हेलो गाइस, दर्शक नमस्ते। मेरो न्यू ब्लगमा स्वागत छ तपाईहरुलाई। आज पनि म तपाईहरुलाई दुप्चेश्वर महादेवको बारेमा जानकारी दिन गइरहेको छु, जुन नुवाकोट जिल्लाको शिखरबेसीमा अवस्थित रहेको छ। म पनि यहाँ पूजापाठको लागि आएको थिएँ। यतिखेर चाहिँ म पूजापाठ गरेर फर्कँदैछु है त। यहाँको दृश्य देख्न सक्नुहुन्छ, जुन यो देखिरहनु भएको छ, यो जाने बाटो हो। यहाँ माथि पहराको बिचमा चाहिँ विराजमान हुनुहुन्छ दुप्चेश्वर महादेव। यो म बिहानै आएको भएर चाहिँ मैले त्यति राम्रोसँग भिडियोहरू बनाउन पाएन, किनकि अँध्यारो थियो। म 5 बजे नै आएको हो, यहीँ बास बस्ने गरेर आएको थिएँ। अहिले चाहिँ फर्कँदै हो। यस अब भिड हुन्छ अरे। यो सूर्यकुण्डको पानी जुन नदी छ, यो पनि निकै महत्त्वपूर्ण मानिँदो रहेछ यहाँ। कतिपयले चाहिँ पानी जाँदाखेरि चाहिँ यो लिएर जानुहुन्छ घर फर्क्दाखेरि है त। अब भने चाहिँ जस टाढा टाढाबाट चाहिँ मान्छेहरू आउन सुरु भइसकेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी बस रिजर्भ गरेर आइसक्नु भएको छ यहाँ श्रद्धालु भक्तजनहरू। त्यो बिहानै भिड हुन्छ भनेरै हामी पनि बेलुका बास बस्ने गरी आएका थियौँ र पूजा गरेर फर्किसकेका छौँ। तपाईँहरूले यो पूजाका सामग्रीहरू यहाँ पाउन सक्नुहुन्छ र आफै पनि ल्याउन सक्नुहुन्छ है त। बाटो मलाई अलिकति यो साँघुरो जस्तो लाग्यो नि त, धेरै भिडभाड भएर पनि होला। लगभग 6 बजीदेखि चाहिँ यहाँ भिड नै हुँदो रहेछ है। यो लाइन चाहिँ धेरै नै माथिसम्म बस्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो, त्यही भएर बिहानै जाँदा राम्रो हुन्छ भनेर हामी बिहान 5 बजी नै निस्केर गएका थियौँ। तपाईँ टाढाबाट आउनुहुन्छ भने यहाँ खान बस्न सबैको व्यवस्था रहेको छ। यहाँको हावापानी मौसम अलिकति चिसो रहेको छ है त। तपाईँहरू पनि आउनु।